नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम उज्यालो संसारमा। प्रविधिका साथी हरि सुवेदीसँगै म माया कणेलको। नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो भेजा एफएम 101.6मा हरेक साताको यसै समयमा कार्यक्रम उज्यालो संसार सुन्दै आइरहनु भएको छ। कार्यक्रम उज्यालो संसारमा हामीले शिक्षा र शैक्षिक जगतका विभिन्न विषयमा कुराकानी गर्नेछौँ। आज हामीले कार्यक्रम उज्यालो संसारमा सांस्कृतिक संस्था नेपाल राष्ट्रिय नाचघर काठमाडौँको आयोजनामा एवं नगर बाल सञ्जाल गैंडाकोट र वडा स्तरीय बाल सञ्जाल गैंडाकोट 1को स्थानीय आयोजना तथा गैंडाकोट नगरपालिका वडा नम्बर 1 को सहयोगमा 7 दिने संगीत प्रशिक्षण कार्यक्रम भइरहेको छ। सोही कार्यक्रमसँग सम्बन्धित रहेर कार्यक्रम उज्यालो संसार प्रस्तुत गर्नेछौँ। विद्यालयमा पठन पाठन सँगसँगै अतिरिक्त क्रियाकलापको पनि आवश्यकता रहेको हुन्छ। आजभोलि अतिरिक्त क्रियाकलापलाई पनि पठन पाठनकै एक अभिन्न अङ्ग मानेर विभिन्न क्रियाकलापहरू सञ्चालन गरिएको पाइन्छ। संगीत र वाद्यवादन प्रशिक्षणमा आजभोलि विद्यार्थीहरूले पनि उत्सुकता जनाएका छन्। गैंडाकोट नगरपालिका वडा नम्बर 1 मा अहिले संगीत प्रशिक्षण कार्यक्रम भइरहेको छ। त्यहाँ सहभागी भएका केही प्रशिक्षार्थी विद्यार्थीसँग सँगसँगै हामीले प्रशिक्षकहरूसँगको कुराकानी पनि आजको कार्यक्रम उज्यालो संसारमा लिएर आएका छौँ। सांस्कृतिक संस्थानका सहायक गायन प्रबन्धक तीर्थराज पोखरेल, त्यस्तै सांस्कृतिक संस्थानका सहायक संगीत प्रबन्धक दुर्गा प्रसाद खतिवडा, तबला वादक शिवराज जोशी र गैंडाकोट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हरिप्रसाद सापकोटासँगको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। सुरुवातमा बालबालिकासँग बालबालिकालाई शास्त्रीय गीतमा रमाउन पाउँदा, मुरली बजाउन पाउँदा र मादल बजाउन पाउँदा कस्तो लागिरहेको छ कुराकानी गरेका छौँ।
मेरो नाम सुस्मिता भण्डारी, कक्षा 12मा गैँडाको नमुना माविमा पढ्छु।
तपाईँले आज यहाँ गीत गाउन, किन यो गीत गाउन सिक्न मन लाग्यो तपाईँलाई?
विशेष गरी हामीले चाहिँ विशेष गरी वैदिक कालको र हामीले लोकगीतहरू मात्र गाउने भएको कारणले चाहिँ आज चाहिँ हामी चाहिँ क्लासिक सङहरू पनि सिकिरहेका छौँ, जुन चाहिँ लोप हुँदै गइरहेको छ। अहिलेको जुन युथ जेनेरेसन छ, अहिलेको जेनेरेसनले चाहिँ त्यस्ता गीतहरू चाहिँ छोडिसकेको छ र त्यस्ता गीत सुन्ने बित्तिकै एक प्रकारले हामीले कस्तो त्यसको मार्मिक जुन हामीले लय नबुझेर हामीलाई अलि झ्याउ लाग्ने, त्यस्तै बोरिङ टाइपको फिल गर्छौँ, त्यसलाई चाहिँ हटाउनको लागि चाहिँ वडा नम्बर 1ले र साथै नगर बाल सञ्जाल, वडा बाल सञ्जालले चाहिँ यस्तो कार्यक्रम चाहिँ हामी बालबालिकाहरूका लागि चाहिँ एक प्रकारको गीतहरूमा पनि इन्ट्रेस्ट देखाउनको लागि जुन लोप हुँदै गइरहेको छ त्यसलाई पनि अझै उजागर गर्नुपर्छ, हाम्रो बालबालिकाहरूलाई चाहिँ त्यसको ज्ञान दिनुपर्छ भनेर चाहिँ कार्यक्रम गरेको छ। र यो कार्यक्रम गरेकोमा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म लगायत यहाँका सबै बालबालिकाहरू जो जो यो गीतहरू सिकिरहेका छन्, बाँसुरी सिकिरहेका छन्, मादल सिकिरहेका छन्, एकदमै उत्सुकताका साथ सिकिरहेका छन् र यसले चाहिँ एकदमै हामीहरूमा चाहिँ यसले चाहिँ गीतहरूको जुन हामीमा हुनुपर्ने, हामीलाई थाहा हुनुपर्ने त्यसको इम्पोर्टेन्सहरूको कुराहरू पनि हामीले बुझ्नेछौँ र यसले चाहिँ हामीलाई चाहिँ एकदमै राम्रो प्रभाव पनि पार्नेछ।
के के सिक्नु भएको छ?
हामीले चाहिँ सुरुमा चाहिँ त्यसको ताल बुझ्नु पर्दो रहेछ, भन्नाको मतलब करहवा ताल समथिङ त्यस्तै तालहरू हुन्छ होइन। अनि त्यस्ता तालबाट चाहिँ हामीले चाहिँ त्यसलाई अब कसरी हामीले चाहिँ त्यो गाउने, कति लयको हुन्छ, कति हरेक हामीले चाहिँ त्यस्ता जानिसकेपछि हामीले चाहिँ जस्तै सरगम जानिन्छ होइन, सारेगम पधनिस जानिन्छ, यसरी नै हामीले चाहिँ सिक्न पर्दो रहेछ। अनि बल्ल हामीले सिकेको मान्छेलाई चाहिँ अलि जुन इन्ट्रेस्ट लाग्ने हामीले सोध्छौँ नि, यो मान्छेलाई त अब कस्तो बोरिङ मान्छे, पहिलाको क्लासिकल सङहरू सुनिरहेको छौँ, तर खास त्यस्तो रहेनछ, किनभने हामीले त नबुझेको कारणले उहाँहरूले बुझ्नु भएको रहेछ र राम्रोसँग उहाँहरूले चाहिँ इन्ट्रेस्ट दिएर सुन्नुभएको रहेछ, त्यसैमा इन्जोय गर्नुभएको रहेछ, जुन चाहिँ हामीले नबुझेर गरेका रहेछौँ भन्ने कुरा चाहिँ मैले बुझेँ। साथसाथै मेरो जुन भ्युजहरूमा मेरो हुन्छ नि, मैले देखेकोमा चाहिँ अरूले पनि हामीले कुरा गर्दा पनि त्यस्तो रहेछ है, हामीले त यस्तो भएर पो यसलाई चाहिँ बोरिङ भनेको रहेछ भन्ने कुराको चाहिँ अरूबाट पनि त्यस्तै एन्सरहरू आइरहेको कुरा पनि छ। जीवनमा चाहिँ अब चाहिँ क्लासिकल सङहरू चाहिँ सुन्नु पर्दो रहेछ, पहिला पहिलाका गीतहरू चाहिँ हामीले सुन्नु पर्दो रहेछ। हाम्रो धर्मका गीतहरू कति राम्रा रहेछन्, कति मार्मिक रहेछन्, कति राम्रो शैलीमा बनाइएको रहेछ भन्ने चाहिँ मैले बुझ्दैछु।
तपाईँको नाम?
मेरो नाम श्रुति पौडेल।
कति वर्षको हुनुभयो नि?
9।
4 कक्षामा विजय सामुदायिक शिक्षा सदन स्कुलमा।
तपाईँले गीत गाउन सिक्दै हुनुहुन्छ है?
अलङ्कार, सप्तक, तालहरू अनि क्लासिकल सिङ्स, पुराना गीतहरू।
तपाईँलाई यहाँ सिक्न पाउँदा कस्तो लागेको छ नि?
मलाई यहाँ सिक्न पाउँदाखेरि राम्रै लाग्छ। बिदामा त हामी यताउता खेल्ने, मोबाइल हेर्ने मात्र गर्ने गर्छौँ। अहिले यहाँ आएपछि चाहिँ केही कुरा बिदामा सिक्न पायोस्, सिक्न पाउँदा धेरै खुसी लागेको छ।
हजुर नमस्कार, मेरो नाम समीक्षा कण्डेल। म विजय सामुदायिक शिक्षा सदनमा पढ्छु। म 11 कक्षाकोमा पढ्छु।
गीत गाउने कसरी भनेर सिकिरहनु भएको छ, के के सिक्नुभयो, कसरी सिक्नुभयो, किन यहाँसम्म आउन मन लाग्यो तपाईँलाई,
यहाँ आएर हामीले तालहरू अनि त्यसपछि अलङ्कार यस्तो यस्तो सिकिरहेछौँ।
किन गीत गाउन सिक्न मन लाग्यो तपाईँलाई?
घरमा हल्का फुल्का स्कुलहरूमा यताउता गाइन्थ्यो, तर कसरी गाउनुपर्ने यस्तो लय नोटहरू थाहा हुन्थेन। हामी त्यत्तिकै हावापारामा गाइरहेको थियौँ। यहाँ आएपछि चाहिँ हल्का लय यसरी गाउन पर्दो रहेछ, एकदम एउटै नोटमा गाउन पर्छ भन्ने कुरा जानियो। सारेगमहरू, त्यो सारेगमहरू, लय अनि अलङ्कार अनि त्यसपछि क्लासिकल सङ्ग्सहरू, पुरानो गीतहरू यस्तो सिकाउनु भएको छ।
एउटा गीत गाएर सुनाइदिनु न, तपाईँलाई मन परेको यहाँ सिकेको।
काली पारे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, घुम्न आउने पर्यटकलाई हाम्रो छ सम्मान, हाम्रो छ सम्मान, नेपाल भ्रमण वर्षको साझा आह्वान, नेपाल भ्रमण वर्षको साझा आह्वान, हो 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 हो, ला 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 ला, घुम्न आउने पर्यटकलाई हाम्रो छ सम्मान, हाम्रो छ सम्मान, नेपाल भ्रमण वर्षको साझा आह्वान, नेपाल भ्रमण वर्षको साझा आह्वान, घुम्न आउने पर्यटकलाई छ हाम्रो सम्मान, नेपाल भ्रमण वर्षको साझा आह्वान, नेपाल भ्रमण वर्षको साझा आह्वान।
तपाईँको परिचय?
नमस्ते, मेरो नाम निशा खनाल।
कहाँ कतिमा पढ्नुहुन्छ, कहाँ बस्नुहुन्छ?
म नेरेसा स्कुल कक्षा 9 मा पढ्छु।
तपाईँले के सिक्नु भएको छ यहाँ?
मैले यहाँ बाँसुरी बजाउन सिकेको छु।
किन बाँसुरी बजाउन मन लाग्यो? गायन पनि थियो, मादल पनि थियो, बाँसुरी नै तपाईँले किन रोज्नुभयो?
मोस्टली मेरो सानैदेखि रहर थियो बाँसुरी बजाउन। मोस्टली मैले बोइसहरूले धेरै बाँसुरी बजाएको देखेको थिएँ, गर्ल्सहरूले खासै बजाएको देखेको थिइनँ। बाँसुरीमा नि लय थियो, राम्रो भएको आउँछ सिक्यो भने भनेर मैले पनि बाँसुरी बजाउन रहर गरेको, त्यसैले बाँसुरी रोजेँ।
योभन्दा पहिला यहाँ सिक्नुभन्दा पहिला चाहिँ घरमा बाँसुरी बजाउने प्र्याक्टिस गर्नुभएको थियो कि गर्नुभएको थिएन?
नै, यो मेरो पहिलोचोटि हो।
कस्तो लागिरहेको छ बजाउन? कतिको गाह्रो सजिलो रहेछ, कसरी सिकाउनु भएको छ?
गुरुले त हामीलाई राम्रोसँग सिकाइराख्नु भएको छ। सिक्न त खासै अब औँलाको प्रयास गर्ने हो, कसरी आफ्नो ताल मिलाउन सकिन्छ गाउँदाखेरि। अहिले गुरुजीले आफ्नै तालमा गुरुजीले आफ्नो सिकाइराख्नु भएको छ, त्यही अनुसार हामीलाई औँलाको नाचअनुसार अनि बोर्डमा चाहिँ अक्षरहरू, गीत सङ्गीतहरू लेखिदिएर, अलङ्कारहरू लेखिदिएर सिकाउनु भएको छ, त्यसरी सिकेछौँ।
कतिको सजिलो लागेको छ कि गाह्रो लागेको छ नि?
ठिकै लागेको छ, जानेर खुसी लाग्छ, नजान्दा सिके राम्रो।
हार्दिक पौडेल, म गैँडाकोट इङ्ग्लिस स्कुलबाट मैले कक्षा 9 मा अध्ययन गर्दैछु।
तपाईँले यहाँ के बजाउन सिक्नु भएको छ, के गर्नु,
मैले मेरो बच्चैदेखिको इच्छा बाँसुरी बजाउन सिक्दैछु।
कस्तो लाग्दैछ अहिले बजाउन सिक्दै गर्दा?
बाँसुरी अब मान्छेलाई कस्तो लाग्छ त्यही अनुसार फरक पर्छ। मलाई त एकदम रहर लाग्थ्यो बच्चैदेखि, त्यही भएर मलाई सजिलै लागिरहेको बाँसुरी।
कसरी बजाउनुहुन्छ, के के हुन्छ नि ताल बजाउँदा, कुन कुन गीतमा आउँछ तपाईँलाई, के के सिक्नुभयो भन्नु त?
मैले बल्लै बाँसुरी सिक्दैछु। मलाई त्यस्तो कुनै गीतहरूमा त बजाउनु त आउँदैन, तर पनि मलाई सारेगामा यताउति बजाउनु चाहिँ आउँछ। किनभने मेरो मामा दाइ सबैले बाँसुरी बजाएको सुन्दा मलाई बाँसुरीको स्वर मिठो लाग्थ्यो कि, अनि मलाई बाँसुरीको स्वरले आफै तान्यो कि म बाँसुरीतिर गएको नि बाँसुरीको स्वरले मलाई तानेर मलाई बाँसुरी मन पर्न थालेको। बाँसुरीबाट बजिरहेको गीतमा चाहिँ तिरिरी मुरली बज्यो भन्नेमा चाहिँ मलाई मन पर्थ्यो। धुन त एकदम हृदय छुने थियो।
अनि अहिले यहाँ सिक्न पाउँदा कस्तो लागेको छ?
सिक्न पाउँदा एकदम एकदम खुसी लागिरहेको छ। पछि राम्रोसित सिकेर अरूलाई पनि देखाउनु पाऊँ र अरूलाई पनि आफ्नो ज्ञान बाँड्न पाऊँ भन्ने लागिरहेको।
मेरो नाम कृष्ण पौडेल।
कहाँ बस्नुहुन्छ?
म यहीँ गैँडाकोट 1 विकास चोकमा बस्छु।
कहाँ पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ?
म सरस्वती निकेतन इङ्ग्लिस स्कुलमा क्लास 8मा पढ्छु।
बाँसुरी बजाउन सिक्दै हुनुहुन्छ है?
हजुर।
के कसरी सिक्दै हुनुहुन्छ?
हामीले बाँसुरीमा चाहिँ सुरुमा हामीले आवाज निकाल्न सिक्छौँ, फुक्न सिक्छौँ, अनि त्यसपछि बाँसुरीको प्लेसमेन्टहरूदेखि लिएर हातको प्लेसमेन्टहरू सिक्दैछौँ। अनि त्यसपछि हामीले चाहिँ हात एउटा प्वाल बन्द गर्दा कस्तो साउन्ड निस्किन्छ, अर्कोमा बन्द गर्दा कस्तो निस्किन्छ र सबै बन्द गर्दा कस्तो निस्किन्छ भनेर चाहिँ धुनहरू सिक्दैछौँ।
कतिको गाह्रो सजिलो के भएको छ?
अब छिटो छिटो हात चलाउन खोज्दा चाहिँ हामीलाई गाह्रो नै हुन्छ। अनि त्यसपछि आफ्नै तालमा आनन्दसित होइन एकदम फ्रेस भएर गाउँदाखेरि चाहिँ एकदम मन पनि शान्त हुन्छ। अनि त्यसपछि दिमाग पनि खुल्ला भएर हामीले चाहिँ सजिलै गाउन सक्छौँ। मेरो नाम पनि कृष्ण, अनि कृष्णले नै बाँसुरी बजाउने भएपछि चाहिँ मलाई नि मेरो पनि साथीको बाबाले बाँसुरी बजाउनुहुन्छ बिहान बिहान, अनि त्यसपछि मलाई पनि बाँसुरीमा एकदम रहर लाग्थ्यो होइन। अनि त्यसपछि मेरो नाम पनि कृष्ण भएको हुँदा चाहिँ मलाई बाँसुरीमा एकदम इन्ट्रेस्ट जागेको हो। त्यसैले म यहाँ आज बाँसुरी सिक्न आइरहेको छु।
अनि घरमा भन्नुभएको थियो कृष्ण भएपछि बाँसुरी बजाउनु पर्छ भनेको सुनेर इन्ट्रेस्ट लागेको?
भनेर चाहिँ होइन, आफै अब कृष्ण हो, अब बाँसुरी बजाउनुपर्छ भन्ने चाहिँ लाग्थ्यो।
आज 1-2 दिन सिक्नुहुन्छ, 7 दिनसम्म सिक्नुहुन्छ, त्यसपछि चाहिँ के गर्नुहुन्छ?
त्यसपछि अब हामीले जति सिक्यौँ नि बेसिकहरू, अनि त्यसपछि हामीले यसलाई कन्टिन्युटी दिँदै अनि हामीले युट्युबबाट पनि सिक्छौँ। अनि त्यसपछि त्यही अनुसार हामीले गीतहरूमा सिक्दै जाने, अनि त्यसपछि आफूले पनि सिक्ने अनि अरूलाई पनि सिकाउने चाहिँ गर्दै जान्छु।
तपाईँको नाम?
मेरो नाम मिराज पौडेल। म गैँडाकोट 1 विकास चोकमा बस्छु। म गैँडाकोट इङ्ग्लिस स्कुलमा कक्षा 8मा पढ्छु।
तपाईँले मादल बजाउन सिक्नु भएको छ है?
हजुर।
के के सिक्नु भएको छ, कसरी सिक्नु भएको छ?
सुरुमा हामीले औँला चाल्न सिक्यौँ, अनि त्यसपछि 6 ताल 8 ताल त्यस्तै गरी त्यो धुन काट्ने त्यसै सिक्यौँ।
कतिको गाह्रो हुँदो रहेछ कि के हुँदो रहेछ?
सुरु सुरुमा गाह्रो लाग्यो, त्यसपछि सजिलो लाग्यो।
अहिले बजाउनुहुन्छ मजाले?
बजाउँछु अहिले। मलाई चाहिँ मादल मनपर्छ बजाउन नि। अनि मेरो घर अगाडि अङ्कलले नि जसले मादल बजाउँथ्यो त्यो मलाई त्यही भएर इच्छा लाग्थ्यो मादलको धुनहरू। अनि मादल धेरैमा प्रयोग हुन्छ, त्यही भएर मादल भनेको चाहिँ धेरै जस्तो गीतमा प्रयोग हुन्छ। अनि हामीले भैली खेल्दा पनि यो धेरै युज हुन्छ।
यतिन्जेल सुन्दै हुनुहुन्थ्यो सांस्कृतिक संस्थानको आयोजना गैंडाकोट नगरपालिका, नगरबाल सञ्जाल लगायतका विभिन्न सङ्घ संस्थाको सहयोजना र सहयोगमा सञ्चालन गरिएको संगीत प्रशिक्षणमा सहभागी केही बालबालिकासँग गरिएको कुराकानी। अब भने कार्यक्रममा पालो रहेको छ सांस्कृतिक संस्थान नेपाल राष्ट्रिय नाचघर काठमाडौँको आयोजनामा भएको कार्यक्रममा कुराकानीका साथमा हुनुहुन्छ सांस्कृतिक संस्थानका कलाकार एवं सहायक गायन प्रबन्धक तीर्थराज पोखरेल, सांस्कृतिक संस्थानका सहायक संगीत प्रबन्धक दुर्गा प्रसाद खतिवडा, तबला वादक शिवराज जोशी। आउनुहोस् उहाँसँग गरिएको कुराकानी सुन्नतर्फ लागौं।
आफ्नै ठाउँमा धेरै महत्त्व नै छ हैन, तर पनि बच्चाहरूलाई विविध किसिमको सङ्गीत भनौँ न, शास्त्रीय, आधुनिक र लोक सबैमा एउटा प्रभाव परोस् भनेर अलिकति प्रारम्भिक ज्ञानको लागि हामीले चाहिँ छोटो छोटो हामीले सिकाउँदैछौँ। केही सरगमका कुराहरू, अलङ्कारहरू हैन, ती चिजहरूले चाहिँ उनीहरूलाई चाहिँ केही संस्कार बसोस् भन्ने हाम्रो आशा छ। राम्रै उत्साहजनक रूपमा चाहिँ भाइ बहिनीहरूले सिकिरहेको छन्। अब यसलाई चाहिँ भोलिको दिनमा फेरि अझै हामीले अलिकति एडभान्स लेभलमा फेरि हामी आएको अवस्थामा यसैलाई चाहिँ फेरि हामी निरन्तरता गर्नेछौँ। अहिले चाहिँ उनीहरूलाई केही राष्ट्रिय गीतहरू र यो पर्यटन सम्बन्धी, यो पर्यटन वर्ष भएको हुनाले पर्यटनको पनि गीत र केही शास्त्रीय सङ्गीतको चाहिँ हामीले शुभारम्भ गरेका छौँ।
यहाँ बच्चाहरू जति पनि बाँसुरीमा इन्ट्रेस्टेड भएर नाम लेखाएर आएका छन्, सबैको एउटै त क्यापासिटी हुँदैन होइन। कतिपय बच्चाहरू चाहिँ धेरै नै एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट पनि छन्, जस्तै कि तुरुन्तै बाँसुरीलाई फुक्न सक्ने, तुरुन्तै हात राख्दा पनि तुरुन्तै बजाउन सक्ने भने कतिपयले चाहिँ फुक्न अझै एक दुई दिनसम्म लागिरहेको हुन्छ। बाँसुरी बाजा आफैमा अलिकति हेर्दा चाहिँ सजिलो, तर बजाउन साँच्चीकै सुरु गर्दा अलिक कठिनै बाजा हो, किनकि यसलाई पक्रिन पनि सिक्नुपर्छ पहिला। पक्रिन सिके पछाडि फुक्न अर्को अलग्गै सिक्नु पर्यो, अनि फुकिसके पछाडि पनि पक्रिएर मात्रै पुगेन, त्यसका ती होलहरूलाई, प्वालहरूलाई राम्ररी ढाक्न अनि उठाएर फेरि तुरुन्तै त्यही ठाउँमा राखेर त्यो पोजिसन बनाइराख्नु पर्ने हुन्छ। अनि सास प्रश्वासको पनि कुरा आउँछ त्यहाँ, छोटो फुकाइबाट हुँदैन, लामो लामो फुक्न सक्ने क्षमता हुनुपऱ्यो, त्यसको पनि विकास गर्नुपर्ने हुन्छ। अब त्यो समग्र दृष्टिकोणले यहाँका बच्चाहरू राम्रो क्याटेगोरीमा पर्छन्। जति पनि छन् लगभग 70% बच्चाहरू राम्रो क्याटेगोरीका बच्चा छन्, लगनशील पनि छन्। जस्तै आज दिएको गृह कार्य भोलि तयार गरेर आइरहेका हुन्छन् छन्। आज हामी चौथो दिन यहाँ क्लास लियौँ। मैले बच्चाहरूलाई लगभग बाँसुरी पक्रिन, होल्ड गर्न, फुक्न सिकाइवरी सरगम सारेगम प ध नि सा सातै स्वरको ज्ञान, शुद्ध स्वरको ज्ञान गरेर चारवटा त्यो अलङ्कार पनि सिकाएर स्वराभ्यास गर्ने होइन, अभ्यासहरू पनि सिकाएर आजबाट गीत पनि सिकाउन थालिसकेको छु। यो हिसाबले हेर्ने भने राम्रो छ विद्यार्थीहरूको, यहाँका विद्यार्थीहरूको। र बाँसुरीलाई सिकाउँदाखेरि म चाहिँ बच्चाहरूको साइकोलोजिकल्ली पनि ट्रिट गरेर हुन्छु। कुन बच्चालाई चाहिँ सिक्दै जाँदा एकछिनमा बोर पनि लाग्ने अवस्था हुन्छ, कतिलाई धेरै फुक्ने बानी हुँदैन र फुकाइमा धेरै जोर गरेर फुक्यो भने रिगटा लाग्न सक्छ फुक्दाखेरि। त्यसले गर्दा बच्चाहरूलाई रिगटा नलाग्ने गरी बिस्तारी फुक होइन, फुक्ने तरिका, अथवा बोर लाग्यो भने एकछिन बाहिर गएर फ्रेस भएर आऊ, पानी खाएर आऊ होइन, त्यसरी पनि ट्रिट गरिदिन्छु। अनि इन्जोय गरी गरी सिकाउने तरिका, जबरजस्ती त नि गर्नैपर्छ अहिले गर भन्ने हिसाबले नभएर इन्जोय गरी गरिकन हँसाउँदै हेर्दै होइन, त्यो तरिकाले चाहिँ मैले सिकाउँछु।
यो महत्त्वको कुरो गर्दाखेरि त यो हाम्रो राष्ट्रिय वाद्ययन्त्र हो है, मादल हाम्रो राष्ट्रिय वाद्ययन्त्र हुनाले यसको महत्त्व त सर्वोपरि छँदैछ। अनि बजाउनको लागि चाहिँ यसको तालहरू हुन्छ अनि यसको मात्राहरू हुन्छ। विशेष हामीले जस्तो म्याथमा 1 2 3 4 भनेर गन्छौँ, यस्तै यसमा पनि तालहरू हुन्छ। जस्तो 8 बिट्स हुन्छ, 12 बिट्स हुन्छ, 6 हुन्छ, 16 हुन्छ। तर मादलमा चाहिँ विशेष हामीले 8 र 6 नै बजाउने गर्छौँ, किनकि त्यो एउटा सरले अघि पनि भन्नुभयो यो कुनै यो क्लासिकल वाद्ययन्त्र होइन, त्यही भएर। अनि यो त्यही हो 6 बिट 6 मात्रा 8 मात्राको बोलहरू बनाएर हामीहरूले होइन, अनि हाम्रो कल्चरको हिसाबले बोलहरू चेन्ज गर्न सक्छौँ, तर मात्रा हामी चेन्ज गर्न सक्दैनौँ। त्यही दुईवटा मात्राहरू हुन्छ हाम्रो विशेष, 6 र 8 मात्रा, त्यसैलाई नै सिकाउने हो। तर अब बोलहरू चाहिँ गीत अनुरूप त्यो चेन्ज गर्न सकिन्छ। तबला र मादलमा चाहिँ विशेष के हो भनेपछि तबला भनेको भारतको पहिले लोक वाद्ययन्त्र थियो, अहिले त्यो शास्त्रीय वाद्ययन्त्र भइसक्यो। किनकि तबलामा यति सर्च भयो, यति खोज गरे मान्छेहरूले, स्टुडेन्टहरू भए, म आफै भएँ होइन, हाम्रो सिनियरहरू पनि हुनुहुन्थ्यो, पिएचडी गर्दैछन् हर साल लगभग लगभग केही नभएको 10 लाखवटा स्टुडेन्ट त पिएचडी गर्छ तबलाबाट। अनि यो मादल चाहिँ हाम्रो यहाँको ताल वाद्ययन्त्र हो, यहाँको राष्ट्रिय। अब केही अन्तर भन्नाले उनीहरूले केही सर्च गरे या तबला सिक्ने स्टुडेन्टहरूले सर्च गरे त्यो विषयमा है, अनि हाम्रो मादलमा चाहिँ अलिक त्यति सर्च हुन सकेन। र दोस्रो कुरो तबला अलिक मादलभन्दा धेरै नै कठिन वाद्ययन्त्र हो। तबला चाहिँ तपाईँले एक हप्तामा, अब त्यही अघि सरले भने जस्तै बाँसुरीमा 4 दिन त फुक्नै लाग्छ, हात समात्नै लाग्छ है। तबलामा त अझै म के भन्छु भने महिनौ नै लाग्छ हात बस्नु र त्यसले साउन्ड दिन, किनकि त्यो अलिक रखावटै त्यसको धेरै बेग्लै हुनाले। अनि मादल चाहिँ इजी छ, तर हाम्रो मादलमा चाहिँ के छ भने चाहिँ तपाईँले एक हप्ता यदि राम्रो स्टुडेन्ट हो भने त्यसले लगभग लगभग मादल पुरै नै बजाउन सक्ने पनि हुनसक्छ। तर तबलाको लागि चाहिँ तपाईँले अब यसो ल अलिअलि गीतहरूसँग पनि बजाओस् न त भन्दाखेरि त्यसलाई 2 महिना 3 महिना या 6 महिना चाहिँ त्यो धेरै मेहनत गरायो भने अनि नभए पूर्णतया पर्फेक्ट हुन्छ भन्दा त्यही 15-20 वर्षकै यसमा साधना चाहिने हुन्छ।
मादल चाहिँ के कसरी सिकिरहेका छन् अहिले तपाईँले प्रशिक्षण दिइरहनु भएको छ?
मादल इन्ट्रेस्ट छ बच्चाहरूको, यहाँ इन्ट्रेस्ट छ, मादल राम्रै गरिरहेछन्। अनि इजी हुनाले अब विशेष गरेर इजी चिजलाई छिटो पक्रिन्छ, अनि आफूले पक्रेपछि मात्रै बच्चाहरूलाई इजी लाग् यो म के भन्छ नि इन्ट्रेस्ट जाग्दो रहेछ त्योप्रति है, यो त राम्रो हुँदो रहेछ, बुझ्यो नि त उसले, नबुझुन्जेल त अब केही हुँदैन। तर अब राम्रो गरिरहेछन् र मलाई यो आशा छ कि राम्रै हुन्छ र लास्टमा रिजल्ट राम्रै आउँछ।
प्रस्तुत गर्यौं संगीत प्रशिक्षण दिँदै आइरहनुभएका केही प्रशिक्षकसँग गरिएको कुराकानी। गैँडाकोट नगरपालिका वडा नम्बर 1 ले पनि संगीत प्रशिक्षणमा सहयोग गरेको छ। बालमैत्री वडाका लागि यो कार्यक्रम कतिको प्रभावकारी छ त? गैँडाकोट वडा नम्बर 1 का वडाध्यक्ष हरिप्रसाद सापकोटा। वाद्यवादन र गायन सम्बन्धी सङ्गीत प्रशिक्षण भइरहेको छ, यो चाहिँ कतिको आवश्यक छ? यस्ता प्रशिक्षणहरू विद्यार्थीलाई कतिको सहयोग गर्छ?
यो त अब असाध्यै प्रभावकारी हुन्छ। जुन कि हामीले बालमैत्री वडा घोषणा गऱ्यौँ, त्यसबाट हामीले निरन्तरताको लागि कार्यक्रम चाहिँ खोजी गरिरहेछौँ। दुईवटा योभन्दा अगाडि दुईवटा पनि कार्यक्रम चलायौँ। यो हामीले पनि यस्तो खालको बाटो अप्नाएर हाम्रो जगन्नाथजीले एउटा नेटवर्क खोजेर राष्ट्रिय एउटा टिमलाई ल्याएर तपाईँको 7-8 दिन ल्याएर यहाँ पढाउनु भनेको राम्रो कुरा हो। यहाँ फेरि हाम्रो क्लबका भाइ बहिनीहरू पनि असाध्यै उत्सुकता छन्। अनि बाँसुरी भयो, तपाईँको चाहिने हार्मोनियम भयो, मादल भयो, जुन जुनको उनीहरूलाई रोजाएर जे जे गर्न उहाँहरूको चाहना छ त्यो अनुसारको हामीले गऱ्यौँ। हामीले बालमैती वडा घोषणा गर्दै गर्दाखेरि यसलाई निरन्तरता यस्ता खालका कार्यहरू अगाडि नबढाउने हो भने त्यो कुरामा मात्रै हुँदैन, हामी व्यवहारमै लाग्ने भनेर लागि परेका छौँ। तथापि यो म आफै पनि यसमा संलग्न भएर यो कार्यक्रमलाई रहँदा हेर्दा केर्दा हाम्रा त्यो क्लबका भाइ बहिनीहरू जुन यहाँ सहभागिता हुनुहुन्छ उहाँहरूको असाध्यै सहभागिता छ र पहिला दिनको चरण, दोस्रो दिन, तेस्रो दिन आजसम्म आइपुग्दा धेरै प्रगति पनि भएको छ। भोलि कतिपय लगभग 60 जनाले पहिलो दिन सुरुवात गर्नुभएको, अझै पनि 50 जना 52 जनाको लगभग छ। उहाँहरूमध्ये पनि मेरो विचारमा 10-8 जना चाहिँ कुनै न कुनै विधाबाट चाहिँ राम्रै निक्लनुहुन्छ जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ यो धेरै राम्रो। एकातिर यो धार्मिक हाम्रो पर्यटकीय वर्ष मनाउने जुन सिलसिलामा छ नि, जस्तै यहाँ प्रशिक्षकजीहरूले त्यसको विषयलाई लिएर पनि क्लास दिइराख्नु भएको छ र हाम्रो यो मठ मन्दिर र अब हाम्रो यो मौलाकालीका मन्दिर यहाँ अनुकूल मिलाएर यहाँ मन्त्री पर्यटन मन्त्रीजीले ल्याएर यो कार्यक्रम पर्यटन वर्ष मनाउने हाम्रो सोच थियो। तथापि ढिलो चाँडो के होला गर्दै जाँदाखेरि यति बेला यो कार्यक्रमले बालमैती वडालाई त असाध्यै राम्रो काम गर्यो। त्यो मात्रै नभएर यो हाम्रा यहाँका बालबालिकाहरूको पनि उनीहरूको त्यो सहभागिता उत्साहजनक देखेको हुँदाखेरि पक्कै पनि यसले समाजलाई राम्रो गर्छ जस्तो मलाई लाग्छ।
यो जुन बालमैत्री ओडालाई अझ निरन्तरता दिन यहाँ भएका बालबालिकालाई बालमैत्री ओडामै बसेको आवाज दिलाउन चाहिँ तपाईँले के कस्ता कार्यहरू गरिरहनु भएको छ पछिल्लो समयमा?
पछिल्लो समयमा त हामीले योभन्दा अगाडि पनि दुई तिनवटा कार्यक्रम जस्तै वक्तित्व चाहिने उनीहरूको विकास गर्ने कार्यक्रमहरू र अन्य कार्यक्रमहरू पनि गर्दै गइयो। तथा अझै पनि हामीले त के भन्ने गरेका थियौँ भने हामी वडा समितिको तर्फबाट बालबालिकाहरूलाई प्रत्येक विद्यालयमा गएर बाल क्लबका भाइहरूलाई तपाईँहरूलाई इन्ट्रेस्टेड छ, जे गर्न तपाईँहरूलाई छ तपाईँहरू सहभागी हुनुहोस्, आर्थिक रूपमा चाहिँ रोकिँदै रोकिँदैन भनेर भनेको अवस्था हो। कतिपय विद्यालयमा आफै गएर तपाईँहरूका अलिकता बाल क्लबहरू एक्टिभ भएनन्, अलिकता एक्टिभ गराइदिनुहोस् भनेर हामीले त्यहाँ विद्यालयको माइनोटिङ हेरेर कतिको उपस्थिति छ भनेर चासो राखेका छौँ। अब यसलाई चाहिँ वास्तवमा बालबालिकाकै चाहना जे हुन्छ त्यसलाई गर्ने, हामीले चाहिँ यो कुरामा धेरै देखाउने त्यो भन्दा पनि भावनात्मक हिसाबले उहाँहरूको जे खालको उहाँहरूको माग हुन्छ बालबालिकाको, हामी नगरबाट वडाबाट छुट्याउने छुट्टिएको बजेटमध्ये पनि 15% क्लियर गरेर बालबालिकाको लागि नै हामीले छुट्याएका छौँ। तथापि विद्यालयमा दिँदै गर्दाखेरि त्यही बालबालिकाकै भौतिक संरचना, टोयलेटहरू, त्यही विषयलाई फोकस गरेर हामीले चाहिँ जस्तै नवदुर्गा विद्यालयमा त्यही बालबालिकाको शीर्षकबाट दिँदा हामी आफै रहेर टायले बिछ्याएर एउटा बालमैती एउटा सानो संरचना छ, त्यसलाई चाहिँ अहिले भर्खरै अहिलेकै बजेटमा नि काम भइसक्यो। एउटा बाल उद्यान छ, त्यसको लागि पनि बजेट छुट्याएको छन्, बालबालिकाकै लागि हो। हामीले त 15% भनेर त्यो नारामा नभएर व्यवहारमै क्लियर हामी अनुगमन जनप्रतिनिधिहरू अनुगमनै गरेर त्यो 15% सदुपयोगका साथसाथै त्यो मात्रै भएन, अतिरिक्त क्रियाकलापहरू बालबालिकाको विषयमा आयो भने अरू थप पनि गरेर विविधबाट पनि कार्यक्रम गराउने भनेर हामीले सञ्चालन गरेको थियौँ। योभन्दा अगाडि पनि एउटा कार्यक्रम हामीले बजेटभन्दा भएभन्दा बढीको नै गऱ्यौँ। यो पनि उहाँहरूको माग भएर गरियो र भोलिका दिनमा पनि हामीले बालबालिकाको लागि चाहिँ हामीले पहिलो प्राथमिकता दिएको अवस्था छ।
विभिन्न व्यक्तित्वसँगको कुराकानी कार्यक्रममा प्रस्तुत गरिसकेका छौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। सल्लाह सुझाव र प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 078 50 14 03 मा फोन गर्न सक्नुहुनेछ। आज हामीले सङ्गीत प्रशिक्षणमा सहभागी भएका केही बालबालिका र प्रशिक्षकसँगको कुराकानी प्रस्तुत गर्यौं। अर्को श्रृङ्खलामा पनि शिक्षा र शैक्षिक जगतका यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधिका साथी हरि सुवेदीसँगै म माया कडेल बिदा हुन्छु। हवस् त, नमस्कार।